हामीले चाहिँ आज काँचो आँपको चटनी बनाउन जाँदैछौँ। यो चाहिँ एकदम छिटो पनि बन्छ र खानासित मिठो पनि हुन्छ। यसलाई चाहिँ बनाउन धेरै टाइम पनि लाग्दैन, एकदम स्वादिष्ट हुन्छ। अहिले आँपको सिजनमा तपाईँहरूले पनि बनाएर खानुहोला। पहिला चाहिँ हामीले यसलाई तास्छौँ। यो चाहिँ गुलियो गुलियो नुनिलो नुनिलो अमिलो अमिलो मिठो हुन्छ। पहिला चाहिँ हामीले यसलाई पातलरी बोक्रा फाल्छौँ।
चोकर छ है जाडो आउनु। चोकर धरे बेपत्ता भयो अरे, ल चाँडो आउनु।
माएर नुहाउँथेँ नि है, नुहाइने भनेर फलाकेर खाना गर्दैनन्, फलाकेर अब यसलाई चाहिँ हामीले पखाल्छौँ। यो हाम्रो सानो घरे सेलकुरिया हो, यसलाई पखाल्छु मैले चाहिँ। यसलाई चाहिँ हामीले कोरेर बनाउँदैछौँ। मैले चाहिँ ओभानो प्लेट लिएँ, यसैमा कोर्नु भयो। यसलाई चाहिँ पहिला मैले यो खोया पसिसकेको आँप भएको हुनाले छुट्याउँछु। पहेँलो पहेँलो पनि भइसकेको रहेछ। यो चाहिँ हाम्रो झर्दाखेरि बुटो रुखबाट झार्दाखेरि भुइँमा खसेको थियो, त्यही बजारिएको ठाउँ भएर त्यो त्यस्तो भएको हो। आँपको बास्ना चाहिँ एकदम मिठो छ। मामाहरूको कस्तो आँप रहेछ क्या हो, मङमङको छ। यसरी निकाल्नु होला। अम्लो अम्लो गुलियो गुलियो छ। यसमा चाहिँ हल्का चिनी पनि हाल्नुपर्छ। मैले चाहिँ यसरी तासिसकेको छु। र अर्कोलाई चाहिँ राखौँ। यसलाई चाहिँ अब म मजाले कोर्न जाँदैछु। मसिनतिरबाट कोर्ने होला कि मोटोतिरबाट?
मसिन कोरिन्छ, जता कोरिन्छ त्यतै मोटो भयो भने।
मजाले कोर्नु होला।
हामीले यत्तिकै काटिदिन्छौँ। यो अलिअलि खोस्टा लगाएको पनि मिठो हुन्छ। हामीले चाहिँ कोर्न गाह्रो भएकोलाई अहिले चक्कुले काट्छौँ। हाम्रो जति पनि यो कोर्न नमिल्ने छ त्यसलाई चाहिँ हामीले सिलौटामा मसिनरी पिसिदिन्छौँ। यसलाई चाहिँ हामीले एउटा कचौरामा खनाएर राखौँ पहिला। हामीले चाहिँ अब यसमा भएको अलिअलि रहेको छोक्राहरूलाई पनि निकाल्छौँ। यसरी निकाल्छौँ, काट्छौँ मसिनरी। मैले चाहिँ आउने जति काटेर सकिसकेँ। यसलाई चाहिँ अब सिलौटोमा मसिनरी पिसौँ।
खुर्सानी त्यसमै पिस्ने।
यो खुर्सानीलाई पनि यसैसँग पिसिदिन्छु मैले चाहिँ। यसलाई चाहिँ अब हामीले अलिकति कचौरामा उठाउँछौँ।
र अब यसलाई हामी मसला तयार गर्छौँ। तपाईँले भुटेको तिल खाइदिनु भयो। हामीले चाहिँ यसमा भुटेको तिल हाल्छौँ। भुटेर राखेको तिल, थोरै जिरा, यसलाई पिसौँ। धुलो तिल छ भने त धुलो तिल हाल्न पनि सक्नुहुन्छ। हामीले चाहिँ यसलाई अब उठाउँछौँ। हामीले चाहिँ पानी नहालिकन पिसेको हुनाले यहीँ टाँसिएको छ, किनभने आँपकै उसमा आँपकै रस जुस निक्लेको छ, त्यही भएर। मैले अब यसमा थोरै यति नुन हाल्दैछु र एक चम्चा चिनी, किनभने अमिलो छ यो। अनि थोरै बेसार, अनि यसलाई हामीले चाहिँ तोरीको तेलले झानिदिन्छौँ। थोरै तोरीको तेल हाल्नु होला र मेथी पड्काएर यसमा हामी झान्छौँ।
कालो मेथीलाई चाहिँ कालो हुन दिन्छौँ। मेथीलाई चाहिँ राम्रोसितै फुराउनु होला, नत्र तितो तितो हुन्छ। मेथीले गर्दा तितो बनाइन्छ फेरि। हाम्रो मेथी चाहिँ प्राय रेडी भइसकेको छ। यसलाई चाहिँ अब हामीले यसमा हालिदिन्छौँ। यसलाई चलाउँ। मसला चारैतिर लाग्ने गरी चलाउनु होला।
अब खाएर।
हाम्रो चटनी चाहिँ तयार भइसकेको छ। म चाहिँ यसलाई टेस्ट गर्दैछु। थोरै लिएर एकदम पर्फेक्ट बनेको छ। तपाईँहरूले नै यसरी नै घरमा आँपको सिजनमा बनाएर ट्राई गर्नुहोला। यसलाई चाहिँ फ्रिजमा राखिदिनु भयो भने एक दुई दिनसम्म खाना पनि हुन्छ। हाम्रो चाहिँ गुलियो गुलियो अमिलो अमिलो नुनिलो नुनिलो एकदम मिठो अचार रेडी भयो। हस् त धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीले चाहिँ आज काँचो आँपको चटनी बनाउन जाँदैछौँ। यो चाहिँ एकदम छिटो पनि बन्छ र खानासित मिठो पनि हुन्छ। यसलाई चाहिँ बनाउन धेरै टाइम पनि लाग्दैन, एकदम स्वादिष्ट हुन्छ। अहिले आँपको सिजनमा तपाईँहरूले पनि बनाएर खानुहोला। पहिला चाहिँ हामीले यसलाई तास्छौँ। यो चाहिँ गुलियो गुलियो नुनिलो नुनिलो अमिलो अमिलो मिठो हुन्छ। पहिला चाहिँ हामीले यसलाई पातलरी बोक्रा फाल्छौँ।
ल कोही छन् भित्र?
हजुर।
चोकर छ है, चाँडो आउनु।
आयो फेरि चोकर भइसक्यो।
अँ फेरि पिट्छु। अँ, चोकर झरे बेपत्ता भयो अरे। ल चाँडो आउनु।
म आएर नुहाउँथेँ नि है, नुहाइने भनेर फलाकेर बस्न खान गर्दैनन्, फलाकेर।
यता पनि चोकर आउँछ।
अब यसलाई चाहिँ हामीले पखाल्छौँ। यो हाम्रो सानो घरे सेकुलिया हो।
यसलाई पखाल्छु मैले चाहिँ। यसलाई चाहिँ हामीले कोरेर बनाउँदैछौँ। मैले चाहिँ ओभानो प्लेट लिएँ, यसैमा कोर्नु भयो। यसलाई चाहिँ पहिला मैले यो खोया पसिसकेको आँप भएको हुनाले छुट्याउँछु। पहेँलो पहेँलो पनि भइसक्यो रहेछ। यो चाहिँ हाम्रो झर्दाखेरि बुटो रुखबाट झार्दाखेरि भुइँमा खसेको थियो, त्यही बजारिएको ठाउँ भएर त्यो त्यस्तो भएको हो। आँपको बास्ना चाहिँ एकदम मिठो छ। मामाहरूको कस्तो आँप रहेछ क्या हो, मङमङ थियो छ। यसरी निकाल्नु होला। अम्लो अम्लो गुलियो गुलियो छ। यसमा चाहिँ हल्का चिनी पनि हाल्नुपर्छ। मैले चाहिँ यसरी तासिसकेको छु। र अर्कोलाई चाहिँ यहीँ राखौँ। यसलाई चाहिँ अब म मजाले कोर्न जाँदैछु। मसिनतिरबाट कोर्ने होला कि मोटोतिरबाट?
मसिनले कोरिन्छ, जता कोरिन्छ त्यतै मोटो भयो भने
यसरी मजाले कोर्नु होला। यसलाई चाहिँ हामीले यत्तिकै काटिदिन्छौँ। यो अलिअलि खोस्टा लगाएको पनि मिठो हुन्छ। हामीले चाहिँ कोर्न गाह्रो भएकोलाई अहिले चक्कुले काट्छौँ।
हाम्रो जति पनि यो अब कोर्न नमिल्ने छ त्यसलाई चाहिँ हामीले सिलौटामा मसिनरी पिसिदिन्छौँ। यसलाई चाहिँ हामीले एउटा कचौरामा खनाएर राखौँ पहिला। हामीले चाहिँ अब यसमा भएको अलिअलि रहेको छोक्राहरूलाई पनि निकाल्छौँ। यसरी निकाल्छौँ, काट्छौँ मसिनरी। मैले चाहिँ आउने जति काटेर सकिसकेँ। यसलाई चाहिँ अब सिलौटोमा मसिनरी पिसौँ।
खुर्सानी पिस्दै पिस्दै।
यो खुर्सानीलाई पनि यसैसँग पिसिदिन्छु मैले चाहिँ। यसलाई चाहिँ अब हामीले अहिलेको कचौरामा उठाउँछौँ। र अब यसलाई हामीले मसला तयार गर्छौँ। तपाईँले भुटेको तिल खाइदिनु भयो। हामीले चाहिँ यसमा भुटेको तिल हाल्छौँ। भुटेर राखेको तिल, थोरै जिरा, यसलाई पिसौँ।
खुर्सानी।
धुलो तिल छ भने त धुलो तिल हाल्न पनि सक्नुहुन्छ।
हामीले चाहिँ यसलाई अब उठाउँछौँ। हामीले चाहिँ पानी नहालिकन पिसेको हुनाले यहीँ टाँसिएको छ, किनभने आँपकै उसमा आँपकै रस जुस निक्लेको छ, त्यही भएर। मैले अब यसमा थोरै यति नुन हाल्दैछु र एक चम्चा चिनी, किनभने अमिलो छ यो। अनि थोरै बेसार, अनि यसलाई हामीले चाहिँ तोरीको तेलले झानिदिन्छौँ। थोरै तोरीको तेल हाल्नु होला र मेथी पड्काएर यसमा हामी झान्छौँ। मेथीलाई चाहिँ राम्रोसितै फुराउनु होला, नत्र तितो तितो हुन्छ। मेथीले गर्दा तितो बनाइन्छ फेरि। हाम्रो मेथी चाहिँ प्राय रेडी भइसकेको छ। यसलाई चाहिँ अब हामीले यसमा हालिदिन्छौँ। यसलाई चलाउँ। मसला चारैतिर लाग्ने गरी चलाउनु होला।
अब खाएर।
हाम्रो चटनी चाहिँ तयार भइसकेको छ। म चाहिँ यसलाई टेस्ट गर्दैछु।
एकदम पर्फेक्ट बनेको छ। तपाईहरुले नै यसरी नै घरमा आँपको सिजनमा बनाएर ट्राई गर्नुहोला। यसलाई चाहिँ फ्रिजमा राखिदिनु भयो भने एक दुई दिनसम्म खान पनि हुन्छ। हाम्रो चाहिँ गुलियो गुलियो अमिलो अमिलो नुनिलो नुनिलो एकदम मिठो अचार रेडी भयो। हस् त धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।